सरकारले व्यापारीलाई बढाइदियो खाना पकाउने ग्यासमा 12 रुपैयाँ 75 पैसा कमिसन। सरकारले खाना पकाउने एलपी ग्यासको कमिसन प्रति सिलिन्डर 12 रुपैयाँ 75 पैसाले बढाइदिएको छ। ग्यास व्यापारीहरूको माग बमोजिम नै उपभोक्तालाई मार पर्ने गरी सरकारले यसअघिको कमिसनमा प्रति सिलिन्डर 12 रुपैयाँ 75 पैसा थप गरेको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका अधिकारी र नेपाल एलपी ग्यास उद्योगका पदाधिकारी बीच मन्त्रालयमा 4 घण्टाको वार्तापछि कमिसन बढाउने निर्णय सार्वजनिक भएको हो। ग्यास उद्योगीहरूले बाह्य ढुवानी भाडा, आन्तरिक ढुवानी भाडा, सञ्चालन तथा प्रशासनिक खर्च रकममा समायोजन गरी साबिकको खर्चमा प्रति सिलिन्डर 12 रुपैयाँ 75 पैसाले कमिसन वृद्धि गरेको जनाइएको छ। पारस शाहलाई आइसियुबाट क्याबिनमा सारियो। पूर्व युवराज पारस शाहलाई आइसियुबाट क्याबिनमा सारिएको छ। हृदयघात भएपछि नर्विक अस्पताल भर्ना भएका पूर्व युवराज शाहको स्वास्थ्य अवस्थामा सुधार आएको अस्पतालले जनाएको छ। उनलाई छिट्टै डिस्चार्ज गर्ने तयारी गरेको उपचारमा संलग्न चिकित्सकले बताए। शाह आइतबार साँझ अस्पताल भर्ना भएका थिए। उनलाई आइसियुमा राखेर उपचार गरिएको थियो। शाहलाई यसअघि पनि 3 पटक हृदयघात भएको थियो। करोडौं खर्च लाग्ने भन्दै सरकारी अस्पतालमा बिग्रेर फालिएको 500 बढी स्वास्थ्य उपकरण राष्ट्रिय आविष्कार केन्द्रले जम्मा 23 लाख रुपैयाँमा मर्मत गरिदिएको छ। बजारमा मर्मत गर्दा 24 करोड 30 लाख बढी लाग्ने उपकरण आविष्कार केन्द्रले जम्मा 23,20,000 रुपैयाँमा मर्मत गरेको आविष्कार केन्द्रका इन्जिनियर उमेश किराँतीले जानकारी दिए। स्वास्थ्य मन्त्रालयसँग सम्झौता गरी हालसम्म 500वटा बढी सङ्घीय अस्पतालका उपकरण मर्मत गरेको आविष्कार केन्द्रले जनाएको छ। केन्द्रका अनुसार 661वटा बिग्रिएका उपकरणको मूल्याङ्कन गरिएकामा 500वटाको मर्मत सकेर प्रयोगमा आइसकेका छन्। आविष्कार केन्द्रका प्रमुख महावीर पुनले 17वटा अस्पतालमध्ये 10वटा अस्पतालको उपकरण मर्मत सकिएको जानकारी दिएका छन्। चकलेटको प्याकेटमा हालेर थाइल्यान्डबाट नेपालमा गाँजा तस्करी। थाइल्यान्डबाट 22 किलो गाँजा बोकेर नेपाल आएका दुई भारतीय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पक्राउ परेका छन्। थाई एयरवेजको उडान नम्बर TG 319बाट नेपाल आएका 40 वर्षीय पुरुष र 37 वर्षीय भारतीय महिला पक्राउ परेको नेपाल प्रहरीका सहप्रवक्ता शैलेन्द्र थापाले जानकारी दिए। उनीहरूलाई लागु औषध नियन्त्रण ब्युरोमा पठाइएको प्रहरीले जनाएको छ। श्रीमान विदेशमा, विवाहेतर सम्बन्धले पुर्यायो एउटै पासोमा। मोरङमा विवाहेतर सम्बन्धमा रहेका दुई युवा युवतीले रुखको एउटै डोरीमा झुन्डिएर आत्महत्या गरेका छन्। एउटै डोरीमा झुन्डिएका दुवैजनाको आफ्नै परिवार रहेको प्रहरीले जनाएको छ। झापाको गौरीगञ्ज गाउँपालिका 2 घर तथा मोरङको कटहरी गाउँपालिका 6 माइती भएकी 22 वर्षीय जुवामुनि हस्ता र पथरी शनिश्चरे 5 का अन्दाजी 24 वर्षीय अजय टुडू विवाहेतर सम्बन्धमा रहेको पाइएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार युवती जुवामुनिका श्रीमान वैदेशिक रोजगारीका सिलसिलामा विदेशमा रहेका छन् भने घरमा दुई छोरा छन्। यस्तै अजयको पनि घरमा श्रीमती र एक छोरा रहेको प्रहरीले जनाएको छ। बोल्न नसक्ने युवतीको बलात्कारबाट शिशुको जन्म भएको 3 महिनापछि बलात्कार आरोपमा अर्घाखाँचीका 63 वर्षीय वृद्ध पक्राउ परेका छन्। अपाङ्गता भएकी युवतीबाट 3 महिना अघि शिशुको जन्म भएको थियो। उनी बलात्कृत भएको उजुरी प्रहरीमा 1 वर्ष अघि नै परे पनि आरोपित फरार रहेका थिए। जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका डीएसपी चक्रबहादुर मल्लका अनुसार पक्राउ पर्नेमा सन्धिखर्क नगरपालिका 12 कल्लाबोटका 63 वर्षीय गोविन्द प्रसाद बस्याल रहेका छन्। बस्यालले गाउँकै बोल्न नसक्ने 26 वर्षीय एक युवतीलाई 1 वर्ष अघि नै बलात्कार गरेको उजुरी परेको थियो। क वर्गकी अपाङ्गता भएकी ती युवतीले 3 महिना अघि नै छोरालाई जन्म दिएकी छिन्। बस्यालले युवतीलाई घरायसी काममा लगाउने बहानामा कोही नभएको मौका छोपी जबरजस्ती करणी गरेको आरोप लागेको छ। छिमेकी भारतमा बर्ड फ्लू देखिएपछि सीमा क्षेत्रमा कडाई। छिमेकी देश भारतमा बर्ड फ्लू पुष्टि भएपछि जिल्ला प्रशासन कार्यालय पर्साले उच्च सतर्कता अपनाउँदै सुरक्षा उपायहरू अवलम्बन गर्न निर्देशन दिएको छ। सोमबार बसेको सुरक्षा तथा सरोकारवाला निकायको बैठकले भारतबाट भित्रिन सक्ने सम्भावित जोखिमलाई मध्यनजर गर्दै बजार अनुगमन समिति गठन गर्ने निर्णय गरेको थियो। सोही निर्णयअनुसार गठित अनुगमन समितिले वीरगञ्जका विभिन्न स्थानमा अनुगमन गर्दै बिक्रीका लागि राखिएका 79 क्यारेट सेता अन्डा नियन्त्रणमा लिएर नष्ट गरेको छ। यसअघि सरकारले बर्ड फ्लू संक्रमण बढेपछि पशुपक्षीजन्य पदार्थको आयातमा प्रतिबन्ध लगाएको थियो। बर्ड फ्लू नियन्त्रणका लागि सरकारी तथा गैर सरकारी निकायबीच सहकार्य गर्दै थप उपायहरू अवलम्बन गरिने प्रशासनले जनाएको छ। ललितपुरको टिकाथलीमा जमिन मुनिबाट आगोको ज्वाला निस्किएको छ। स्थानीयले पानी निकाल्न बोरिङ गर्ने क्रममा आगोको ज्वाला निस्किएको हो। स्थानीयका अनुसार करिब 300 मिटर बोरिङ गर्दा ग्याससहित आगो निस्किएको थियो। बोरिङका लागि पाइप हालिएको ठाउँबाटै ग्याससहित आगो निस्किएपछि नियन्त्रणका लागि पानी हालिए पनि आगो निभेको थिएन। प्रहरीका अनुसार विशेषज्ञहरूसँग परामर्श गरी वैज्ञानिक परीक्षण सुरु गरिएको छ। अहिले भने आगो नियन्त्रणमा आएको छ। नेकपा एमाले निकट युवा संघ नेपालले आयोजना गरेको केपी ओली कपको फाइनलमा आयोजकले नै दर्शक कुटेका छन्। एमालेको भातृ संगठन युवा संघका सदस्यले प्याराफिटमा बसेका दर्शक कुटेका हुन्।
प्याराफिटमा बसेर एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध बोलेको भन्दै दर्शक कुटेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको छ। भिडियोमा आयोजकको गलबन्दी लगाएका दुई व्यक्तिले दर्शकमाथि हातपात गरेको देखिन्छ। एक व्यक्तिले दर्शकलाई कठालोमा समाएर हत्याउँछन् भने अर्का व्यक्तिले रेलिङ नै क्रस गरेर किक हान्छन्। उनीहरूले कुट्न थालेपछि अन्य दर्शकले बोल्न नै नपाउने, हात हाल्छस् भन्दै प्रतिवाद गरेको देखिन्छ। छेउमा रहेका नेपाल प्रहरीले भने कुट्ने व्यक्तिलाई नियन्त्रणमा लिएको देखिँदैन। दुर्गेश र ज्योतिको लफडा, दुश्मन हेरेको हेरे कि दुश्मन पर्खेको पर्खै। दुश्मन हेरेको हेरेका चर्चित गायक दुर्गेश थापाले दाङमा आयोजित तुलसीपुर महोत्सवमा आफूले प्रस्तुति दिने कार्यक्रम ज्योति मगरले अचानक रोकेको आरोप लगाएका छन्। फागुन 18 गते तुलसीपुर महोत्सवमा दुर्गेश थापाको प्रस्तुति रहने भनेर प्रचार गरिए पनि 17 गते दिउँसो नै अचानक महोत्सव रोकिएपछि दुर्गेशले केही व्यक्तिहरूले कलाकारितामा भन्दा बढी राजनैतिक स्वार्थमा लिप्त भएको भन्दै केही कलाकारहरूले हेलिकप्टर उड्यो कि उडेन भनेर लेख्न भ्याएकोमा चित्त दुखाएका हुन्। कार्यक्रम रोक्न सफल भएकोमा बधाई समेत भनेका छन्। मेरो भगवान रूपी दर्शकहरू महोत्सव स्थलसम्म पुगेर निराश हुँदै फर्किएको देख्दा मन रोयो। यो घटनाले एकचोटि फेरि स्पष्ट गरिदियो, केही व्यक्तिहरू कलाकारिताभन्दा बढी राजनीतिक स्वार्थमा लिप्त छन्। केही कलाकारले हेलिकप्टर उड्यो कि उडेन भनेर लेख्न भ्याउनु भएछ। उहाँलाई मेरो बधाई, मेरो कार्यक्रम रोक्न सफल हुनुभयो। उनको स्ट्याटस आउनु पूर्व गायिका ज्योति मगरले फेसबुकमा दुर्गेश थापाको हेलिकप्टर उड्यो कि उडेन कमेन्टमा खबर पाऊँ भन्दै स्ट्याटस राखेकी थिइन्। उनले दुश्मन हेरेको हेरै होइन, दुश्मन पर्खेको पर्खै थिए रे भन्ने हल्ला पो आयो त कता कता भन्दै व्यङ्ग्य समेत गरेकी छिन्। उनले लेखेकी थिइन्, आज दाङको तुलसीपुर महोत्सवमा चर्चित कलाकार दुर्गेश थापा भाइको हेलिकप्टर उड्यो कि उडेन, हल्ला खल्ला सुनिएन त कतै, कमेन्टमा खबर गरौँ त दङ्गाली सञ्चार माध्यमहरू, दुश्मन हेरेको हेरै होइन, दुश्मन पर्खेको पर्खै थिए रे भन्ने हल्ला पो आयो त कता कता। बुधबारको संसदमा अनिवार्य उपस्थित हुन आफ्ना सांसदलाई एमालेको निर्देशन। नेपाल कम्युनिस्ट पार्टी एमाले बुधबार बस्ने प्रतिनिधि सभाको बैठकमा अनिवार्य उपस्थित हुन सांसदहरूलाई निर्देशन दिएको छ। एमाले संसदीय दलको मुख्य सचेतक महेश बर्तौलाले आज पार्टीका प्रतिनिधि सभाका सदस्यलाई सन्देश पठाउँदै भोलिको बैठकमा अनिवार्य उपस्थित हुन निर्देशन दिएका हुन्। बुधबार 1 बजे बस्ने प्रतिनिधि सभाको बैठकमा अध्यादेशलाई निर्णयार्थ पेश गर्ने भएकाले एमाले सबै सांसदलाई अनिवार्य उपस्थित हुन निर्देशन दिएको हो। काठमाडौँको थापाथलीमा आज बिहान मेलम्ची खानेपानी आयोजनाको पाइप फुटेको छ। पाइप फुटेपछि ठूलो फोर्समा पानी बाहिर निस्किँदा थापाथली चोकबाट नर्विक अस्पतालतर्फ मोडिने सडक भत्किनुका साथै पानीले आसपासका पसलहरू डुबानमा पारेको थियो। सडक भाँचिएको थियो भने सडक पेटीमा पनि क्षति पुगेको छ। सडक, रेस्टुरेन्ट, औषधि र फलफुल पसलमा पानी पसेको थियो। अहिले भने पानी बन्द गरेर पाइप मर्मतको काम गरिएको छ भने सडक मर्मत गरी सुचारू गरिएको छ। यसअघि माघ 30 गते काठमाडौँको बबरमहल सडकमा पनि मेलम्चीको पाइप फुट्दा जिल्ला अदालत काठमाडौँ सहितका सरकारी कार्यालय डुबानमा परेका थिए। थापाथलीमा खेर गयो 5 लाख लिटर पानी। थापाथलीमा मंगलबार बिहान खानेपानीको पाइप फुट्दा करिब 5 लाख लिटर पानी खेर गएको काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएलले जनाएको छ। यसअघि माघ 30 गते बबरमहलमा मेलम्चीको पानी वितरण गरिएको पाइप फुट्दा 10 लाख लिटर पानी खेर गएको थियो। पाइप फुटेको थप कारणका बारेमा अध्ययन भइरहे पनि प्रारम्भिक रूपमा पानीको चाप धेरै भएकाले फुटेको हुन सक्ने अनुमान गरिएको छ। बिहान पाइप फुटेदेखि लिमिटेडको प्राविधिक समूहले थापाथली क्षेत्रमा अध्ययन गरिरहेको छ। त्यहीँबाट लगिएको फोहोर पानीको पाइप पनि बिग्रिएको अवस्थामा भेटिएको छ। खानेपानीसँग सम्बन्धित बाहेकका सरकारी निकायले सडक खन्दा समन्वय नगर्दा धेरै ठाउँमा पाइपमा समस्या हुने गरेको छ। कहिलेकाहीँ पानीको चापले पनि पानीको पाइपमा समस्या हुने गरेको लिमिटेडले जनाएको छ। ट्रम्पले रोके युक्रेनलाई दिने अनुदान। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनलाई दिँदै आएको सबै सैन्य सहायता रोक्का गरेका छन्। व्हाइट हाउस स्थित ओभल अफिसमा युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्की र ट्रम्प बीच चर्काचर्की भएको केही दिनपछि ट्रम्पको आदेशसँगै अमेरिकाले दिँदै आएको सबै सहायता रोकिएको हो। साथै यसअघि अमेरिकाबाट युक्रेनका लागि पठाइएको सहायता पनि बीच बाटोमै रोक्न भनिएको छ। युक्रेनलाई सबैभन्दा धेरै सैन्य सहायता उपलब्ध गराउँदै आएको अमेरिकाले रुस विरुद्धको युद्धमा युक्रेनलाई हवाई प्रतिरक्षा क्षेप्यास्त्रसहित महत्त्वपूर्ण अस्त्रहरू प्रदान गर्दै आएको थियो।